हरि सकेत भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला। सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला। सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला। हरि नसके भगवान शरण परौँला। बोले श्री स्वस्थानी परमेश्वरीको जय, श्री साम्ब सदाशिव भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरी भगवतीको महिमाले परिपूर्ण भएको भगवान श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको शिव पार्वतीको लीलाले ओतप्रोत भएको यो दिव्य श्री स्वस्थानी व्रतकथा जो स्कन्द पुराणको केदारखण्डको माघ महात्म्य रहेको छ, जसलाई हामी श्रवण गर्दै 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 अगाडि बढ्दै बढ्दै आउँदाखेरि आज माघे संक्रान्तिको पावन दिनका दिनमा हामी 13 अध्यायमा प्रवेश गर्न गइरहेका छौँ, त्रयोदशौँ अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। आज माघे संक्रान्तिको पावन दिन छ। यस दिनका दिनमा माघे संक्रान्तिका कर्म सँगसँगै यो दिव्य कथालाई हजुरहरूले समय मिलाएर श्रवण गरेर अगाडि बढ्नुहोला। देश तथा विदेशमा बसेर भगवती श्री स्वस्थानी परमेश्वरीमा अनन्त आस्था राख्दै, स्नान गर्दै, व्रत उपासना गर्दै, माघका नियमहरू लिँदै, कतिपयले अरू केही नसके पनि श्रद्धा र विश्वासका साथ प्रत्येक दिन हाम्रो जिज्ञासा परिवारबाट प्रकाशित हुने, हैन, पब्लिस्ड हुने हाम्रो दिव्य कथालाई हजुरहरूले श्रवण गर्दै आइराख्नु भएको छ। म भगवती आमा स्वस्थानीसँग हजुरहरूको मङ्गलको कामना गर्न चाहन्छु। हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने भगवतीसँग कामना गर्छु। मैले सधैँ भन्छु, शुभ मनोकामना किन भन्छु भने हाम्रो मन सधैँ पापी पनि छ, धेरै पापी पनि छ, कहिले राम्रो चिताउँछ, कहिले नराम्रो चिताउँछ। त्यस कारणले गर्दा हे भगवान, हे नारायण, हे भगवती आमा, यो मनले चिताएको शुभ कुराहरू पुरा हुन्, अशुभ कुराहरू पुरा नहुन्। त्यही भएर सधैँ भन्नुहोला, मनले चिता पुगोस् नभन्नुहोला। के भन्नुहोला त भन्दा मनले चिताएको शुभ शुभ पुगोस्। म यही भगवतीसँग कामना गर्न चाहन्छु, हजुरका परिवारमा, हजुरको जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जाओस् र हजुरलाई यस्तै सत्कार्यमा, यस्तै कथा श्रवणमा, भक्ति भावनामा अझै अभिवृद्धि भएर जाओस्, तपाईँको मन लागिराखोस्। यही कामना गर्दै हजुरको परिवारमा सुख शान्ति समृद्धिको कामनाका साथमा देश तथा विदेशमा बसेर हाम्रो जिज्ञासा परिवारबाट प्रकाशित हुने यो दिव्य कथालाई हजुरहरूले प्रत्येक दिन सुनिराख्दाखेरि हाम्रो उन्नति प्रगतिको अपेक्षा राख्दै, भगवती श्री स्वस्थानी परमेश्वरीको कृपाको अपेक्षा राख्दै, कृपाको कामना गरेर उहाँहरू भक्त सज्जनहरूले आफूले कमाउनु भएको सद्धनबाट हाम्रा लागि थोरै धेरै सेवादान गर्नुभएको छ। तपाईहरूले गर्नुभएको अपार प्रेमको हामी यहाँ सम्मान गर्न चाहन्छौँ। सर्वप्रथम हामीसँग जोडिनु भएको छ जापानबाट आदरणीय निर्मल सापकोटाज्यू र उहाँकी पत्नी हरिकला सापकोटाजीले हाम्रो जिज्ञासा परिवारका लागि यो दासको जिन्दगी अगाडि बढोस्, भगवतीको कृपा प्राप्त होस्, देवपितृकुल स्वस्थानी परमेश्वरीको आशीर्वाद प्राप्त होस् भन्ने ध्येयले उहाँले ठुलो धनराशि हाम्रा लागि ब्याङ्कको माध्यमबाट पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले मनमा चिताउनुभएका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। देवपितृकुलको समस्तको आशीर्वादले यस्तै सत्कार्यमा मन हजुरको लागिराखोस्। यस्ता धर्मप्रेमी समाजसेवी व्यक्तित्वलाई म धेरै धेरै शुभ आशीर्वादका साथमा धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामीसँग अमेरिकाबाट जोडिनु भएको छ आदरणीय ओहायो कोलम्बस अमेरिका निवासी आदरणीय मर्भिन अधिकारीजी र उहाँकी धर्मपत्नी अनिता अधिकारीजी हुनुहुन्छ। अनिता अधिकारीजीले हाम्रो जिज्ञासा परिवारबाट प्रकाशित हुने हाम्रा कथाहरूलाई असाध्यै प्रत्येक दिन श्रद्धाका साथ श्रवण गर्दै गर्दै आइराख्नु भएको छ। उहाँहरूले मलाई आफूले हेरिराखेको भिडियो पनि पठाउनु भएको थियो। यस्ता अत्यन्त लक्ष्मी नारायण जस्ता जोडी हुनुभएका आदरणीय धर्मप्रेमी समाजसेवी व्यक्तित्व दुई अधिकारी दम्पतिहरूले पनि हाम्रा लागि भनेर सेवादान पठाउनु भएको थियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको उदार मनको म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। यस्तै सत्कार्यमा हजुरको मन लागिराखोस्। हजुरको परिवारमा भगवान श्री लक्ष्मी नारायणको, भगवती श्री स्वस्थानी आमाको अनन्त कृपा हजुरहरूलाई बर्सियोस्। देवपितृकुलको हजुरहरूलाई आशीर्वाद प्राप्त होस्। यही भगवतीसँग, यही भगवानसँग प्रार्थना गर्दै हजुरको कुशलताको, मङ्गलताको, सुस्वास्थ्य, दीर्घायुको भगवानसँग कामना गर्न चाहन्छु। यसरी नै हामीसँग जोडिनु भएको छ कोरियाबाट सुरेश थापाज्यू र यसै गरी पुनम शाहज्यूले हाम्रा लागि भनेर आफ्नो परिवारको कुशलताको मङ्गलताको कामना गर्दै, आफ्नी सुपुत्रीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवती श्री स्वस्थानीमा अनन्त आस्था राखेर हाम्रो जिज्ञासा परिवारका लागि भनेर ठूलो धनराशि उहाँले विदेशको भूमिबाट पनि हामीलाई ई सेवा मार्फत पठाउनु भएको थियो। उहाँको यो उदार मनको म हृदयदेखि नै प्रशंसा गर्दै हजुरको कुशलताको मङ्गलताको र हजुरले चिताउनु भएको मनका शुभ मनोकामनाहरू भगवती आमाले परिपूर्ण गरिदिनुहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईँको र तपाईँका परिवारको दशै दिशामा रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हजुरको यो उदार मनको म पुनश्च धन्यवाद प्रकट गर्दै हजुरको कुशलताको मङ्गलताको कामना गर्न चाहन्छु, भगवानसँग प्रार्थना गर्न चाहन्छु। यसरी नै हामीसँग जोडिनु भएको छ झापाबाट रिमा खत्रीज्यू, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवादका साथमा शुभ आशीर्वाद भन्न चाहन्छु। यसरी नै बुटोलबाट हामीसँग जोडिनु भएको थियो खगेन्द्र पाण्डेज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवादका साथमा भगवती श्री स्वस्थानीको अनन्त कृपा होस् यही कामना गर्न चाहन्छु। यसरी नै धनगढीबाट दिलमाया ओझाजी जोडिनु भएको छ। यसरी नै धरानबाट प्रेम मगरजी जोडिनु भएको छ भने गुल्मीबाट हामीसँग परमेश्वरी खरालज्यू जोडिनु भएको छ। यी सम्पूर्ण सम्पूर्ण दानवीरदाताले जतन शक्ति उतन भक्ति गर्दै हाम्रा लागि, हाम्रो जीवनको उन्नति प्रगतिका लागि, हाम्रो जिज्ञासा परिवारको कार्यक्रमलाई अगाडि बढाउनका लागि सहयोग स्वरूप उहाँहरूले सेवादान पठाउनु भएको छ। सम्पूर्णमाथि भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा होस् र हजुरका मनका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्दै हजुरहरूको उदार मनको प्रशंसा गर्दै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै तपाईँहरूले हाम्रा लागि सेवादान यी सेवा मार्फत र यसै गरी हाम्रो ब्याङ्क एकाउन्ट मार्फत इच्छा हुनुभएका महानुभावहरूले पठाउन सक्नुहुनेछ। अन्यथा हजुरहरूले हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, हाम्रो लागि मङ्गल चिताउनुहुन्छ, यही नै हाम्रो लागि ठुलो दक्षिणा हो। हजुरहरूले हाम्रा लागि सदैव सत चिताइदिनुहोला। हाम्रो कल्याणको भगवतीसँग घरमा कथा सुन्दाखेरि कामना गरिदिनु हो भने त्यो मेरा लागि सबैभन्दा ठुलो दक्षिणा हुनेछ। यथाशक्ति यथाशक्ति आफ्नो इच्छा अनुसार आफ्नो श्रद्धा अनुसार अगाडि बढ्नुहोला भन्दै आउनुहोस्। दिव्य कथामा हामी मङ्गलाचरण गरेर प्रार्थना गरेर प्रवेश गरौँ। ॐ श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गौरी गणेशाभ्यां नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। पितृदेवताभ्यो नमः। आवाहित पूजित देवीदेवताभ्यो नमः। श्री साम्ब सदाशिवाय नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ त्रयोदशो अध्यायः। पार्वती विवाह उपाख्यान। भगवान शंकरका ज्येष्ठ पुत्र भनेर जानिनुहुने उनै कुमारजीले अगस्त्य महामुनिका समक्षमा यो दिव्य प्रसङ्गलाई श्रवण गराउँदै गराउँदै आउँदा आज त्रयोदश अध्यायमा प्रवेश गर्नुभएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजजीले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहे अरू कसैले सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। कामदेव भनेको को त भन्दा हाम्रो मनमा यौन इच्छा वृद्धि गर्नेवाला, स्त्रीप्रति पुरुषलाई आसक्त बनाउने, स्त्रीलाई पुरुषप्रति आसक्त बनाउने भावनाको वृद्धि गर्नेवाला काम कामदेवले गर्नुहुन्छ। रतिको इच्छा गर्नेवाला कामदेवकी पत्नी रति हुनुहुन्छ। त्यस्ता भावना जगाउनेवाला अब भगवान शङ्करलाई संसारी बनाउनका लागि देवराज इन्द्रले वायुलाई पठाएका छन्। अब के हुन्छ त भन्दा वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैची मर्मस्थान तोकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिनुभयो। बोले कामारी भगवानको जय। तब कामदेवकी पत्नी र तिनले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन। देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्ट जनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वती पनि सक्दैनन् भने म जस्ता किले के कसरी गर्न सक्नेछु? भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्। मेरा स्वामी को जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो। भगवान शङ्करको नाम आशुतोष हो। क्षिणे रुष्टा क्षिणे तुष्टा रुष्टा तुष्टा क्षिणे क्षिणे, अर्थात् भगवान उत्तिखेरै खुसी हुनुहुन्छ, उत्तिखेरै भगवान रिसाई बक्सुनुहुन्छ र भगवानले भन्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णु भगवानको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाउनुभयो। विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु, कस्तो रहेछ त भित्र भन्ने विचार गर्दछु भनेर देवेन्द्र अर्थात् देवराज इन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर पार्वती के भन्दै थिइन् भने, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्च महाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रकारले प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप महादेव आज्ञा गर्दै पार्वती समक्ष भन्न थाल्नुभयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता, महानिर्घिनी नाकका गहना लगाएका, बाघको छाला कम्मरसम्म बेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा बास गर्ने तिमी भने त्यस्ती परम सुन्दरी, यस्ती परम सुन्दरी छेउ। यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराइ, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। बोले ज्योतिर्लिङ्गेश्वर महादेवको जय। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि जगदीश्वर भन्दै, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ? अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, पतिलाई दिने विधान छ नि त। अब कन्यादान नभएसम्म त शिवजी पति त हुनु भएन। कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालयका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। ब्रह्माजीले विवाह गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलंकार पहिरी उभन्दा ऊ राम्री, उभन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। अक्षय तृतीयाका दिनमा विवाह भएको एउटा प्रसङ्ग छ भने भगवानले अनेक रूपमा पार्वतीलाई विवाह गरिबक्सनु भएको छ। त्यसै कारणले गर्दा यो शिवरात्रिका दिनमा पनि भगवती पार्वतीको र शिवको विवाह भएको प्रसङ्ग पनि छ। त्यस कारणले गर्दा दुवै सत्य हुन्, कल्पान्तरले भेद हुन्। यसै प्रकारले कुमारजी भन्नुहुन्छ, हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिगारी राखेकी थिइन्। त्यसै बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ तिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। त्यसै कारणले गर्दा हजुरले कुनै पनि कार्य गर्दाखेरि गोत्र उच्चारण गर्नुहोला। म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आजको पूजा गर्दछु, व्रत गर्दछु, सेवा गर्दछु, स्नान गर्दछु भनेर नाम गोत्र बोल्नुपर्छ। हिमालयको त्यस्तो वचन सुनि महादेवले केही पनि उत्तर दिन नसकी लाजमानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यसै हो, हो त्यसै हो भन्न सकेनन्। यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालयका आउनुभयो र सबै कुरा सुनेपछि भने, हे गिरिराज, तिम्रा अगाडि रहनुभएका महादेव जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूपमा बन्दछन्, आदि पुरुष हुन्। यिनका मातापिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका मातापिता पनि यिनै, फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भएका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्र भएका र शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिको वचनको प्रशंसा गरे, सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिइन्। हिमालय पनि आएका सबै सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी चाहिँ भाग्यमानी स्वातद्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई तिमीले ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणा आएका सबैले यति भनेपछि हिमालयले पनि आदरपूर्वक सबैलाई बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोध्याय। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम बोलिए श्री लक्ष्मी नारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, श्री रिद्धि सिद्धिनाथ श्री गणेश भगवान को जय, माघे संक्रान्ति महापर्व को जय, श्री स्वस्थानी परमेश्वरी को जय, शिव पार्वती भगवान को जय, शिव पार्वती विवाह को जय, समस्त देवताहरूको जय, यक्षहरूको जय, किन्नरहरूको जय, नागहरूको जय, अप्सराहरूको जय, समस्त उपस्थित जन्तीहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, श्री स्वस्थानी व्रत कथाको जय, आजको आनन्दको जय, कथा सुन्ने श्रोताहरूको पनि जय, नसुन्ने श्रोताहरूको पनि जय। ओम नमो पार्वती पतये हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर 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 महादेव शम्भो। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। आज हामीले दिव्य शिव पार्वती विवाह प्रसङ्ग सुन्यौँ। धेरै सेवादाताहरूले, दानवीरदाताहरूले आफ्नो सद्धनबाट दान पुण्य गर्नुभयो। सबैलाई पुनश्च धन्यवाद दिँदै भोलि हामी चतुर्दशौँ अध्यायको दिव्य प्रसङ्गमा हामी प्रवेश गर्न गइराखेका छौँ। दिव्य प्रसङ्गलाई त्यहाँनिर हामी श्रवण गर्नेछौँ। यसै गरी नै सुन्दै अगाडि बढ्नुहोला धैर्यपूर्वक। सुरुबाट अन्तिम समय एक महिना होइन, 10-15 मिनट 20 मिनटको समय हामीले परमात्माको नाममा घरमा लगायौँ, सुन्यौँ भने हामीलाई परिवारलाई सबैलाई राम्रो हुन्छ। केही नसके कथा मात्रै भए पनि सुनेर घरमा लगाउनाले कल्याणको र मङ्गलताको तपाईँलाई प्राप्ति हुनेछ। समयमा यो कथालाई सेयर गरेर अगाडि बढ्नुहोला भन्दै भोलि हामी चतुर्दश अध्यायको प्रसङ्गका साथ उपस्थित हुनेछौँ भन्दै यस अध्यायबाट विश्राम लिन अनुमति दिनुहोस्। ओम नमः शिवाय। हर हर महादेव।